फेरि अफर आइदियो हुन्थ्यो जस्तो हुन्छ कि हुन्न भद्रगोलमै
भद्रगोलमा हुन्थ्यो।
आइदियो? जिग्री र तपाईँको सम्बन्ध के हो भनेर नि सोध्थेँ नि बाहिर है, कतिको थियो त्यो हल्ला?
त्यो त हल्ला मात्रै हो। अब कति कुराहरू मलाई आफै थाहा हुँदैन होइन, अरूलाई थाहा भइरहेको हुन्छ कि। फेरि हाम्रो इन्डस्ट्रीमा के छ भने कसैसँग कफी खाएको देख्यो भने पनि ए यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ अनि रिलेसनसिपमा रहेछ, त्यस्तो कुराहरू आउँछ। तर त्यस्तो केही पनि थिएन, अहिले कम गरेको हो। अनि त्यो भएर चाहिँ के भन्छ हराएको जस्तो भयो होला। म यति सोच्छु कि मेरो काम हो, मैले जस्तो पनि गर्नुपर्छ होइन। जतिचोटि 100चोटि मरे पनि म मर्न चाहिँ तयार छु होइन, त्यो भनेको मेरो काम हो नि त होइन। त्यही भएर मलाई त्यस्तो लाग्दैन। त्यही नै हो, मलाई एकचोटि भनेपछि त्यो भनिराख्नु पर्दैन क्या, म बुझि नै हाल्छु। अझै राम्रो गर्ने गर्छु। अब धेरै प्रायः मेरो गीतहरूमा पनि मैले ग्लिसरिन राख्दिनँ होइन, नेचुरल आँसु नै हुन्छ। म त्यसरी डुबेर हुन्छ नि, एकदमै धेरै फिलमा डुबेर गर्छु क्या, एकदम मनपर्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग नेपाली लोकसङ्गीत क्षेत्रकी एक त्यस्तै चर्चित मोडल हुनुहुन्छ। मैले लोकसङ्गीत भनिरहँदाखेरि अन्य उहाँको क्षेत्रहरूलाई अलिकति मार पर्न सक्छ। नेपाली चलचित्र क्षेत्रकी नायिका पनि हुनुहुन्छ अनि नेपाली हास्य चलचित्र नभनौँ, हास्य कमेडी सिरियलहरूमा पनि उहाँलाई धेरै देखिएको थियो कुनै समय। तपाईँले धेरै मन पराउनु भएको यो मेरो लागि चाहिँ दोस्रो अन्तर्वार्ता हो। त्यो अन्तर्वार्ता मेरो लागि विशेष रहेन, यो अन्तर्वार्ता मेरो लागि विशेष हुन्छ, किनकि उहाँको बारेमा यो बेलासम्म मैले धेरै कुरा बुझेको छु। तपाईँले भद्रगोल धेरै हेर्नु भएको थियो। भद्रगोलको सुरुवाती समयमा सर्वाधिक हेरिएको अनुहार हो। आज मसँग हुनुहुन्छ लोकप्रिय मोडल नायिका सगुन साई। स्वागत छ सगुन।
Thank you so much. Laligurans.com हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्ते।
के छ पछिल्लो समय गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
व्यस्त खासै चाहिँ छैन, ठिकै
पहिलाभन्दा कम हो?
पहिलाभन्दा कम हो। तर अहिले चाहिँ मैले सिलेक्टेड भिडियोहरू मात्रै गरिरहेको छु, जुन पाएँ त्यही गरेको छैन। गर्न चाहिँ गरेको छु तर पहिला जस्तो एक्टिभ छैन भनौँ न।
किन नि एक्टिभ हुनु पऱ्यो नि, जस्तो सगुन बढी व्यस्त नेपालभन्दा विदेशमा हुन थाल्यो भन्ने आरोपहरूले अलिकति त्यो पनि हुनसक्छ। फेरि तपाईँलाई नेपालमा छ भने थाहै हुन्न, कतिपयले खोज्दाखेरि सगुन यति बेला विदेशमै छ होला भन्ने महसुस हुँदो रहेछ कि हो?
म बाहिर त्यति त जाने होइन, अब एउटा कलाकार भइसकेपछि त कहिले सोको लागि कहिले घुम्न त्यसरी गइन्छ होइन, तर त्यसरी त्यस्तो लङ टाइमको लागि जाँदैन। अब के भन्नु,
पहिला पहिला त जानुभयो नि, एक समय त लामो समय बस्नुभयो, 5-6 महिनै बस्नुभयो नि त।
त्यो टाइममा चाहिँ बसेको, तर अहिले चाहिँ म यहीँ छु।
ए
अहिले कम गरेको हो, अनि त्यो भएर चाहिँ के भन्छ हराएको जस्तो भयो होला, त्यस्तो फिल भयो होला।
हराएको जस्तो। जस्तो सगुनको पनि एक खालको फ्यान हुनुहुन्छ, चाहे टिकटकमा होस्, अहिले म्युजिक भिडियोमा पनि त्यस्तै फ्यान हुनुहुन्छ। बढी चाहिँ टिकटकमा देखिनु भएको थियो एक समय चाहिँ होइन, टिकटक खोल्यो कि सगुनको चाहिँ भिडियोहरू देखिन्थ्यो, त्यो निरन्तरता छ कि छैन?
अहिले चाहिँ म खासै छैन, मैले हेर्न चाहिँ हेर्छु होइन, तर त्यति धेरै म भिडियोहरू पोस्ट चाहिँ गर्दिनँ। अब के भन्छ
गरिहाल्नुभयो भने पनि बढी इन्डियन चाहिँ गीतहरूमा बढी गर्नुहुन्छ है हो?
मनपर्छ, किनभने गीतहरू पनि मनपर्छ अनि डाइलग डेलिभरीहरू पनि राम्रो लाग्छ। त्यो भएर चाहिँ अब सबैले गर्नुहुन्छ नि त, कलिउडमा मात्र नभएर हलिउड बलिउडमा सबैजनाले गर्नुहुन्छ अनि रमाइलो लाग्छ कि त्यो इन्टरटेन लाग्छ नि, त्यो भएर।
हजुर, के लाग्छ तपाईँलाई टिकटक सही हो नेपालको लागि, नेपाली ट्रेन्डहरूको लागि, विशेष गरी आर्टिस्टहरूको लागि राम्रो हो टिकटक?
राम्रो नै हो। नेपाली मात्र नभएर मैले भने नि बलिउड कलिउडमा पनि सबैजनाले गर्नुहुन्छ। एउटा मैले पनि त्यही नै हो, त्यसैलाई नै फलो गरे हो।
त्यही त नेपालीहरूले फलो गरिरहनु भएको छ नि त, नेपालीहरूले तपाईँहरू जसरी फलो गर्नु ठिक हो कि होइन भनेर सोधेँ कि।
मलाई त ठिकै हो जस्तो लाग्छ। हजुर।
टिकटकमा सबैभन्दा बढी फलोवर्स भएको कुन, आफूले चाहिँ अलिकति बढी चाहिँ लभ पाएको हुन्छ नि, भ्युवर्सहरू पाएको चाहिँ कुन चाहिँ गीत हो?
मेरो कुन गीत हो एउटा छ नि, फर्केर हेर्न चाहिँ हेर्छु तर धेरै पहिला भयो, मलाई यादै छैन।
हेर्नुहुन्छ कि हुन्न फर्केर?
त्यो एउटा गीत चाहिँ थियो, कुन गीत हो?
फिल्मकै हो?
फिल्मकै हो।
नेपाली फिल्महरूको बढी गर्नुहुन्छ, गर्नुभयो भने है।
हजुर।
दोहोरी कतिको गर्नुहुन्छ?
दोहोरी चाहिँ मैले गरेको छैन। मलाई मन चाहिँ पर्छ, म हेर्न चाहिँ हेर्छु होइन, तर मैले आफूले काम गर्ने भएर नि मलाई भन्ने अप्ठ्यारो लाग्यो है, तर म गर्न चाहिँ गर्दिनँ।
गरेको छैन। हजुर,
अहिले फेरि चलिरहेको छ, गरेको छु, दुई तिनवटा चाहिँ गरेको छु, तर खासै चाहिँ म दोहोरी गर्दिनँ।
दोहोरी खासै गर्नुहुन्न।
हजुर।
त्यो थाहा नभएर पनि हुनसक्छ होइन, अलि बढी एक्टिभ पनि हुन्न कि दोहोरी टिकटकमा अलि अहिले पछिल्लो समय एक्टिभ हुन थाल्यो हो नि त होइन?
हजुर, त्यो टाइममा चाहिँ खासै थिएन, अहिले चाहिँ हुन थालेको छ। हेर्दा रमाइलो पनि लाग्छ, दोहोरी गरिदिनुहुन्छ, खुसी लाग्छ। दोहोरी पनि टिकटक पनि गर्नुहुन्छ, त्यो हुन्छ नि, खुसी लाग्छ।
आफूले गरेको गीतहरूको पनि टिकटक हुँदा खुसी लाग्छ होइन?
हजुर।
कति जति पुगे अहिलेसम्मको यसो गणना गर्ने हो भने सगुनले खेल्नुभएका म्युजिक भिडियोहरू
मेरो 500 जति क्रस भयो होला।
500 है?
हजुर।
500मा एकदमै धेरै चलेका गीतहरू याद छ?
धेरै चलेका गीतहरू त्यस्तो मेरो भाइरल चाहिँ भएको छैन होइन।
जस चलेका गीतहरू छन्, अब यसरी बुझौँ, दसैँका गीतहरू पहिला सगुनले नै सम्झिन्छन् अहिले पनि होइन, त्यसपछि चाहिँ सेकेन्ड पार्टमा जान्छन् होइन। अनि कतिपय स्लो गीतहरू पनि सगुनकै लागि राखिरहेका पनि छन् है।
हजुर।
तपाईँ विदेशमा हुँदाखेरि पनि सम्झिन्थे कलाकार, श्रोताहरूले, दर्शकहरूले?
मलाई धेरै नै मेसेन्जरमा मेसेज आउँथ्यो क्या, कता हुनुहुन्छ गर्नुपर्ने यताउता मेसेज चाहिँ आउँथ्यो, सम्झिनुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो त्यो टाइममा सम्झिँदाखेरि।
तपाईँको आँखा आर्टिफिसियल हो कि रियल हो? मैले कान्छालाई भाइलाई अलिकति आँखा जुम गरेर देखाउन मन लाग्यो।
आँखा चाहिँ लेन्स लगाइरहेको छु।
ए लेन्स लगाउनु भएको, त्यसो भए जुम नगर है।
आँखा चाहिँ होइन, लेन्स लगाइरहेको छु, अनि त्यही नै हो।
ए रियल होइन,
यो आँखा त रियल नै हो, अब के भन्छ भित्रको नानी मात्रै फेक भनौँ न।
भित्रको नानी चाहिँ लेन्स लगाउनु भयो नि त। त्यो त मैले चाहिँ रियल हो कि क्या, मेरो पनि त्यस्तै छ क्या आँखा। अनि मलाई जसले पनि यो चाहिँ राख्नु भएको हो भनेर सोध्नुहुन्छ नि, मैले पनि तपाईँलाई सोधेको होइन है, लेन्स युज गर्नुभएको।
होइन होइन, ए होइन होइन, लेन्स युज गरिरहेको छु।
अब थाहा भयो नि दर्शकलाई, अब यो कुरा त लुकिएन है,
हजुर, प्रायः थाहा नै छ होला, मैले प्रायः लगाउँछु भिडियोहरूमा पनि, अनि थाहा होला जस्तो लाग्छ।
थाहा छ। अब म थोरै त्यो समयतर्फ लाग्छु जुन समयमा तपाईँ मुभीबाट नेपाली इन्डस्ट्रीमा, विशेष गरी यो म्युजिक इन्डस्ट्रीमा प्रवेश गर्नुभएको थियो। पहिलो मुभी ढुवानी होइन, ढुवानीबाट तपाईँ प्रवेश गर्नुभयो।
हजुर।
कस्तो थियो त्यो चलचित्रबाट रेस्पोन्स कस्तो आएको थियो?
चलचित्रबाट राम्रै आएको थियो, राम्रै ब्यानरको मुभी हो होइन, अनि चले पनि, खासै त्यस्तो चल्न चाहिँ चलेन, तर म चाहिँ चलेँ क्या मुभीबाट। मुभीबाट चलेको भन्दा नि म त म्युजिक भिडियोबाटै चलेको जस्तो लाग्छ।
हजुर, मुभीबाट क्लिक हुनुभयो, तपाईँ त्यहाँबाट प्रवेश भयो नि त।
मुभीबाट चाहिँ क्लिक भएको।
तपाईँका डायलग बोल्नेहरू, त्यो बेलाका त्यो एक्टिङहरूलाई पनि दर्शकले मन पराउनु भएको थियो।
हजुर, मैले
भर्खर 16 वर्षे कलिलो जवानीहरू त्यहाँ चाहिँ प्रस्तुत भएको थियो होइन,
हजुर सानै थिएँ, 16 वर्ष त्यस्तै थिएँ।
जस राम्रो भएको थियो। त्यसपछि तपाईँ तत्काल भद्रगोलमा आउनुभयो होइन। भद्रगोलको कति सिरियल चाहिँ तपाईँले कति सेगमेन्टसम्म अर्थात् कति एपिसोडसम्म पुग्नुभयो?
मैले 5 एपिसोड गरेको हो। त्यसपछि त्यही नै हो, भद्रगोलमा राम्रै भएको थियो। अनि फेरि टाइमिङ नमिल्ने क्या, एउटा सेड्युल हुन्छ नि त्यो नमिल्ने, यताको फिक्स भइसकेपछि त्यता फिक्स हुने, त्यो भएको भएर मलाई म्युजिक भिडियो नै रमाइलो लाग्यो क्या। मैले म्युजिक भिडियो गर्दा गर्दै नै सिरियल गरेको हो गर्न चाहिँ।
तपाईँसँगैको जस्तो आशा त अहिलेसम्म पनि सिरियलमा पनि निरन्तरता दिइराख्नु भएको छ, नछोटेको भए राम्रो हुन्थ्यो नि त होइन? तपाईँकै सहपाठी हो आशा पनि होइन र?
हजुर, होइन राम्रो चाहिँ हुन्थ्यो होला, फेरि आफूलाई जे राम्रो लाग्छ त्यही गर्ने हो नि त।
हजुर,
मलाई चाहिँ मैले धेरै सोचेँ क्या, सिरियलभन्दा पनि यता म्युजिक भिडियो नै ठिक होला मेरो लागि त्यस्तो लागेर मैले फेरि मलाई आफूलाई जे
फेरि तपाईँलाई एउटा कुरा गर्छु है, तपाईँले जुन स्टार्टिङमा खेल्नु भएको भद्रगोल थियो नि, त्यो आज नेपालको नम्बर 1 पनि भएको छ।
हजुर,
हेर्नु न, चाहे युट्युबमा पनि ट्रेन्डिङमा आयो भने त्यही हुन्छ फर्स्टमा, हेर्नुहुन्छ कि हुन्न पछिल्लो समय?
म हेर्छु भ्याएसम्म चाहिँ।
भ्याएसम्म हेर्नुहुन्छ होइन?
हजुर,
त्यो बेलाको जस्तो ए मैले रेगुलर खेलेको भए आज म चाहिँ सधैँ ट्रेन्डिङमा परिराख्नु रहेछु भन्ने चाहिँ हुन्न?
त्यो त अफकोर्स भइ नै हाल्छ नि, किन नहुनु, हुन चाहिँ हुन्छ, तर त्यस्तो रिग्रेट फिल चाहिँ हुँदैन मलाई। ठिकै छ, यता गरेर पनि म चलिरहेको छु, अझै त्यो गरे भए अझै मेरो लागि प्लस पोइन्ट हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो चाहिँ हुन्छ।
फेरि अफर आइदियो हुन्थ्यो जस्तो हुन्छ कि हुन्न? भद्रगोलमै
भद्रगोलमा हुन्थ्यो।
आइदियो हुन्थ्यो है। यति बेला अब कुमार जी मेरो एकदम नजिकको साथी कुमार कटेल, हाम्रो यता सागर लम्सालहरू सबै मेरो साथी नै हुनुहुन्छ, अर्थात् मेरो दाईहरू। अनि हाम्रो म अब यो भिडियो चाहिँ सायद उहाँहरूलाई फरवर्ड गर्छु, के हुन्छ होइन, उहाँहरूले फेरि बोलाउनुहुन्छ कि न सगुनलाई। दोहोरीमा एकदमै चलेको पनि हो हाम्रो जिग्री पाँडे, उहाँहरूले त एकदमै सपोर्ट पनि गर्नुभएको हो तपाईँलाई त्यो बेला होइन?
सपोर्ट गर्नुभएको थियो, सबैजनाले गर्नुभएको थियो, तर ठिकै छ, रक्षा पनि चलिराख्नु भएको छ होइन। के भन्छ, जो भए पनि मलाई ए त्यसरी मैले त अरूको त्यो हुन्छ नि क्यारेक्टरलाई नि मैले त्यो चाहिँ गर्न खोजेको होइन।
नयाँ रोलमा जान सक्यो नि त गयो भने होइन? ए कहाँ रक्षाको क्यारेक्टर त तपाईँ उहाँ त अलरेडी नै हुनुहुन्छ नि, तपाईँ गइसकेपछि आउनुभयो नि त रक्षा है।
हजुर हजुर,
त्यो पछि नै है तपाईँ
त्यस्तै अरू क्यारेक्टर भयो भने चाहिँ गर्छु।
गर्नुहुन्छ है। मैले पनि त्यही भनेको हो, कहाँ रक्षाको क्यारेक्टर तपाईँले खोज्ने। अनि तपाईँको एउटा हल्ला पनि थियो त्यो समयमा, त्यो बेला हामी त भर्खर भर्खरै प्रवेश गरेका थियौँ, तपाईँ र कुमारको सम्बन्ध के हो, अर्थात् जिग्री र तपाईँको सम्बन्ध के हो भनेर पनि सोध्थ्यो नि बाहिर है, कतिको थियो त्यो हल्ला?
हजुर। त्यो त हल्ला मात्रै हो। अब कति कुराहरू मलाई आफै थाहा हुँदैन होइन, अरूलाई थाहा भइरहेको हुन्छ कि। फेरि हाम्रो इन्डस्ट्रीमा के छ भने कसैसँग कफी खाएको देख्यो भने पनि ए यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ अनि रिलेसनसिपमा रहेछ, त्यस्तो कुराहरू आउँछ। तर त्यस्तो केही पनि थिएन, त्यही नै हो। खोइ कुराहरू बाहिर बाहिर किन आउँछ त्यो थाहा हुँदैन।
बाहिर त्यतिकै आएको
म्युजिक भिडियोमा पनि धेरै गरिराख्नेहरूसँग नाम जोडिरहेको हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन।
कतिको जोडिन्थ्यो तपाईँको र कुमार कटेलको नाम चाहिँ?
खासै त्यस्तो जोडेको थिएन, मलाई खासै थाहा छैन यो बारेमा।
त्यो बाहिर बाहिर चाहिँ हल्ला चाहिँ भइरहेको थियो नि त, त्यही भएर होइन, यस्ता यताउता चिया पसलतिर होइन, त्यहाँतिर चाहिँ कुमार कटेल र चाहिँ सगुनको जोडी भनेर के के भन्ने हल्लाहरू आउँथ्यो, भन्दा नि अलिकति नेगेटिभ टाइपले तपाईँहरूलाई जोडेर हेरिन्थ्यो।
हजुर।
तर हामीले पनि प्रत्यक्ष रूपमा हेर्नु भने तपाईँहरू पछि फेरि कहिल्यै भेट भएन, त्यो कारण हामीले सोच्ने ठाउँ पनि भएन कि, त्यही भएर आज फेरि त्यो प्रश्न राखेको पनि हो।
ए
अब म थोरै तपाईँको त्यो पारिवारिक जीवनतर्फ लाग्छु। परिवारमा तपाईँ मात्रै हो कलाकारितामा लाग्नु भएको?
म मात्रै हो। मेरो फ्यामिलीमा चाहिँ दादा होइसिन्छ अनि म हो, अनि म मात्रै हो।
कलाकारितामा दाइ पनि कलाकारितामै हो?
होइन होइन, मेरो फ्यामिलीमा चाहिँ कुरा गरेको, कलाकारितामा चाहिँ होइन, म मात्रै।
तपाईँ मात्रै है?
हजुर।
तपाईँ र दाइ मात्रै हुनुहुन्छ परिवारमा चाहिँ, एउटा छोरा एउटा छोरी।
हजुर। हजुर।
अनि जस्तो तपाईँ सुर्खेतको है, सुर्खेतमा चाहिँ कलाकारहरू धेरै हुनुहुन्छ चर्चित चर्चित है, विशेष गरी दोहोरी क्षेत्रका। तपाईँ पनि त्यो ठाउँमा जन्मिरहँदाखेरि सुर्खेतकै मौलिक गीतहरूमा चाहिँ त्यति किन देखिएन?
सुर्खेतकै गीतहरू
सुर्खेत भन्ने बित्तिकै पश्चिमतिरका मौलिक गीतहरूमा जस्तो तपाईँले अभिनय मात्रै गरिराख्नुभयो, डान्स गर्नु भएन नि त। मौलिक गीत भन्ने बित्तिकै अलिकति बढी डान्समा पनि जोडिन्छ होइन, त्यस्ता परम्परागत गीतहरूमा चाहिँ तपाईँ त्यति देखिनु भएन नि।
मलाई भन्नुपर्दाखेरि खासै डान्स पनि आउँदैन हेर्नुहोस् होइन। अनि स्याडहरूमा मात्र मैले एक्टिङ मात्रै गर्ने हो।
हजुर,
अनि त्यो भएर पनि फेरि गीतहरू त्यति बन्दैन नि त, त्यो के भन्छ त्यो के के टाइपको रे, मौलिक डान्सिङ टाइपको धेरै बन्छ, त्यस्तो मौलिक गीतहरू बन्छ।
एकदमै डान्सिङ टाइपको गीतहरू, मौलिक गीतहरू
तर मलाई त्यही नै हो, खासै डान्स आउँदैन अनि फेरि इन्ट्रेस्ट पनि लाग्दैन। अब आफूलाई मैले अघि पनि भनेको थिएँ जे सजिलो लाग्छ त्यही गर्ने हो। मलाई चाहिँ यतै मनपर्ने भएको भएर। अनि हजुर।
यतै यतै रेगुलारिटी दिनुभयो है। तपाईँमा जस्तो एक खालको आफ्नो छुट्टै पहिचान छ, अभिनयबाटै पहिचान छ, त्योभन्दा अगाडि तपाईँले यही क्षेत्र सोच्नु भएको थियो सगुन चाहिँ कलाकार बन्छ, त्यो एक खालको होला त्यो माहौल होइन, तैपनि म चाहिँ अभिनय नै गर्छु भन्ने सोच्नु भएको थियो?
त्यो त मैले सोचेकै थिएन। म बच्चामा हुँदाखेरि पनि नक्कली चाहिँ थिएँ होइन। अनि त्यसपछि कस्तो हिरोइन जस्तो नक्कल गर्छ, यताउता छरछिमेक हुन्छ नि त्यस्तो भनिन्थ्यो। अनि फ्यामिलीमा पनि त्यस्तो कोही पनि थिएन। अनि मलाई त्यो हुन्छ नि त्यहाँ त्यो कन्सियस नै हुँदैन थियो क्या। तर फिल्महरू हेर्दाखेरि जुन हुन्छ नि बच्चाको क्यारेक्टर, त्यो चाहिँ गर्न पाएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई फिल चाहिँ हुन्थ्यो। तर हिरोनी बन्ने, मोडल बन्ने त्यो चाहिँ सोचेको थिएन।
थिएन।
मलाई चाहिँ नर्स, डक्टर त्यस्तो चाहिँ थियो।
ए, नर्स डाक्टर बन्ने सपना देख्नु भएको, आज नर्स डाक्टर नबने पनि कलाकार बन्नु भएको छ। कलाकारमा पनि नर्स डाक्टर बनेर देखाउनु चाहिँ भएको छ बेला बेलामा।
खुसी लाग्छ त्यो टाइममा त्यस्तो क्यारेक्टर हुँदाखेरि।
ए भनेपछि आफ्नो सपना पुरा भयो भन्ने पनि लाग्छ होला कहिलेकाहीँ। कम्तीमा पनि रेगुलर काम गर्न नपाए पनि एकैछिन भए पनि कसैको चाहिँ चेकअप गरिराख्नु भएको छ नि त त्यहाँ डाक्टर बनेर होइन।
हजुर। हजुर।
सबैभन्दा बढी तपाईँले खेलेका गीतहरूमा कहिले मरेको होइन, कहिले मारिएको भनौँ न, त्यस्ता खालका रोलहरू बढी देखिन्छ नि। कहिलेकाहीँ यस्ता खालका रोलका गीतहरू खेल्दाखेरि इफेक्ट पर्ने भयो, जस्तो यो धेरै मऱ्यो भने पनि त्यसको चाहिँ आयु कम हुन्छ अरे भन्छन् नि होइन, त्यस्तो हुन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
खोइ त्यो प्रति त मलाई त्यति धेरै थाहा छैन। त्यो हुन्छ नि पहिला पहिलाको हो जस्तो लाग्छ, तर त्यस्तो चाहिँ हुँदैन।
कहिलेकाहीँ डर हुन्छ नि, पहिला पहिलाकै मान्छेहरूले गर्ने त नि यस्ता कुराहरू होइन, परम्परागत रूपमा चाहिँ चलिआएका कुराहरू। यो धेरै मऱ्यो भने भिडियोहरूमा यताउता नाटकहरू हुँदाखेरि पनि यो नाटकमा चाहिँ मरेको चाहिँ सिन नदेखा है भन्ने खालको प्रचलन हुन्थ्यो नि पहिला पहिला होइन, त्यो तपाईँले चाहिँ कतिको आफूमा चाहिँ लागु भयो?
मैले गर्न चाहिँ धेरै नै गरेको छु, तर मैले गर्दाखेरि त्यस्तो फिल हुँदैन मलाई।
है?
म यति सोच्छु कि मेरो काम हो, मैले जस्तो पनि गर्नुपर्छ होइन। जतिचोटि 100चोटि मरे पनि म बन्न चाहिँ तयार छु होइन। त्यो भनेको मेरो काम हो नि त होइन। त्यही भएर मलाई त्यस्तो लाग्दैन।
तपाईँले जस्तो डाइरेक्टरहरूले पनि भन्ने कुरा, सगुनलाई खेलाउनु पर्यो भने चाहिँ कहिले पनि त्यो सिकाइराख्नु पर्ने हुन्न, एकचोटि सिकाएको कुरो दोहोऱ्याएर सिकाउनु पर्दैन भन्ने खालका कुराहरू पनि बाहिर आएको छ, आइरहेको हुन्छ। धेरै यस्ता कुराहरू आइरहँदाखेरि आफूलाई चाहिँ कतिको खुसी लाग्छ सगुन?
खुसी लाग्छ, मेरो कामलाई जज गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन, एकदम खुसी लाग्छ। त्यही नै हो, मलाई एकचोटि भनेपछि त्यो भनिराख्नु पर्दैन क्या, म बुझि नै हाल्छु। अझै राम्रो गर्ने गर्छु। अब धेरै प्रायः मेरो गीतहरूमा पनि मैले ग्लिसरिन राख्दिनँ होइन, नेचुरल आँसु नै हुन्छ। म त्यसरी डुबेर हुन्छ नि, एकदमै धेरै फिलमा डुबेर गर्छु क्या, एकदम मनपर्छ।
मनपर्छ है।
हजुर,
तपाईँलाई रुवाउनका लागि आँसु प्रयोग गर्नु पर्दैन।
पर्दैन कुनै कुनैमा चाहिँ हो। अब कुनै बेला त्यस्तै भइरहेको हुन्छ होइन सबैमा, अनि तर पर्दैन, नेचुरल नै।
कलाकारहरू त्यही भएर नि त रुवाउनका लागि, रुनाका लागि के चाहिँदैन, त्यो भावनात्मक रूपमा पनि अलिकति कमजोर हुन्छ अरे भन्छन् नि होइन।
हजुर,
भावनात्मक चाहिँ कमजोर हुन्छ अरे कि भावनाहरू चाहिँ एकदमै नर्मल्ली रुन चाहिँ टाइम लाग्दैन अरे भन्ने कुराहरूमा तपाईँमा पनि लागु छ त्यो कुरा।
त्यो चाहिँ ममा पनि लागु छ। र इभन अब मैले कति सुटिङहरूमा अब कति नयाँ नयाँ टेक्निकल त्यो दाईहरू हुन्छ नि त, अनि त्यसपछि भन्नुहुन्छ क्या, ए तपाईँ कस्तो आँसु निकालेको, रियल कलाकार भनेको यस्तो हुनुपर्छ, त्यसरी नै भनिदिँदाखेरि एकदम खुसी लाग्छ कि। अनि त्यही नै हो।
आँसु निकालिदिनुहोस् न त आज।
अहिले चाहिँ सक्दिनँ, फेरि अहिले सक्दिनँ,
रियल निकालेको हेरौँ भन्ने सोचेको थिएँ मैले आज सगुनको आँसु होइन।
अहिले चाहिँ सक्दिनँ। अब साउन्ड सिस्टम सबै कुरा हुनुपर्छ त्यहाँनिर, के भन्छ डिरेक्टर यताउता, त्यसो भने चाहिँ सक्छु।
म्युजिक पछाडि भयो भने सक्नुहुन्छ है। तपाईँले एकदमै जस्तो यो रियल क्यारेक्टर होइन यो कुराहरू, जस्तो तपाईँले जति काम गरिरहनु भएको छ आर्टिफिसियल छ होइन, यसलाई हामी व्यवहारिक रूपमा लिन सक्दैनौँ। कहिलेकाहीँ व्यवहारिक रूपमा पनि जिन्दगीमा रुनुपर्ने त्यो क्षणहरू सगुनमा छ कि छैन? जस्तो एकदमै पीडाका क्षणहरू, पीडाका पलहरू कहिले आएको छ जीवनमा?
त्यस्तो त खासै छैन, अब हाम्रो लाइफ हो होइन, कहिले उतार चढाव त भइ नै हाल्छ होइन, तर त्यसरी रुनुपर्ने चाहिँ छैन। अब अलिअलि म फेरि इमोसनल भइहाल्छु कि सानो सानो कुरामा चित्त दुख्छ होइन, आँसु चाहिँ आउँछ, तर त्यति धेरै चाहिँ रुने कराउने त्यस्तो चाहिँ छैन, भएको छैन।
होइन, सानैदेखि जस्तो एकदमै पीडा परेका हुन्छ नि त कतिपय, त्यस्तो पीडाको क्षण कहिले भएन जीवनमा?
मेरो छैन, भगवान् काममा पनि नपरोस् होइन, त्यस्तो हुनु पनि नपरोस्, तर त्यति धेरै छैन, अलिअलि त भइ नै हाल्छ, त्यो त नर्मल कुरा हो होइन।
तैपनि कतिपय चाहिँ म मरेर बाँचेको त्यो क्षण आज यस्तो हुन पाएँ भन्ने खालका धेरै प्रतिक्रियाहरू पनि बाहिर आउँछ नि त, त्यस्तो त भएको छैन।
त्यस्तो चाहिँ भएको छैन, छैन।
कलाकारितामा प्रवेश भएर चाहिँ भएको छ कि छैन? किनभने तपाईँहरूको त एकदम च्यालेन्ज, धेरै काम गर्नुपर्छ होइन, उसको भन्दा म राम्रो गर्छु भन्नै पर्यो होइन, त्यस्तो भएको छ कि छैन कलाकारितामा लागेर?
हजुर, त्यस्तो चाहिँ छैन। मलाई त्यस्तो अरूले गर्दा त्यो रिस डाहा गर्ने हुन्छ नि, कति हुन्छ, अब त्यो चाहिँ ममा छैन होइन, गरेर मलाई खुसी लाग्छ।
तैपनि उसको भन्दा राम्रो गर्नु पर्यो भन्ने त हुन्छ नि त, जसरी भए पनि आफ्नो कला त हो नि होइन। प्रस्तुत गर्दाखेरि कहिलेकाहीँ एकदम च्यालेन्जिङ त्यो पोइन्टहरू आउँछ नि, कुनै ठाउँमा चाहिँ लडेरै देखाउनु पर्ने, कुनै ठाउँमा पुलबाट हाम फाल्नु पर्ने, त्यस्ता रोलहरूले चाहिँ अलिकति इफेक्ट पर्छ नि, कहिलेकाहीँ त्यस्तोमा चाहिँ दुर्घटना पर्नु भएको छ?
त्यस्तोमा त खासै याद छैन मलाई, छैन त्यस्तो त मलाई त्यति गाह्रो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
छैन है। जीवनमा यी सङ्घर्ष कहिले पनि सकिन्न, सङ्घर्षभन्दा पछिका कुराहरू यी निरन्तर बग्ने नै हो। परिवारमा फेरि फर्केर तपाईँलाई एकचोटि म लाँदैछु होइन, बुवा मम्मीहरूले चाहिँ के भन्नुहुन्छ यो कामप्रति, कतिको सन्तुष्टि हुनुहुन्छ? कलाकारितालाई अलिकति हेर्ने दृष्टिकोण गलत नै छ पहिलेदेखि नै, कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै सन्तुष्टि हुनुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन, मलाई बुझ्नुहुन्छ अनि खुसी हुनुहुन्छ। मैले मुभी गर्दाखेरि पनि घरमै गएर कुरा गर्छ हो कि डिरेक्टर अनि त्यसपछि प्रड्युसर गएर मम्मीले नै गर न त भन्नुभएको थियो। मलाई फेरि डर लागिरहेको थियो, गरौँ नगरौँ त्यस्तो भइरहेको थियो, सबै कुराहरू मम्मीलाई सेयर गर्नु भएको भएर मम्मीले नै गर भनेर भन्छ हो। त्यही नै हो, एकदम सपोर्ट छ नेपाली इन्डस्ट्रीमा चाहिँ हुन्छ होइन। कुनै पनि बच्चाले अनि आफ्नो प्यारेन्ट्सलाई नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइन बन्छु, मोडल बन्छु अनि त्यो कुरालाई सजिलै एक्सेप्ट चाहिँ गर्नु हुँदैन। तर मेरो फ्यामिलीमा चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ भएन।
सगुनलाई एउटा प्रश्न सोध्छु होइन, एकदम मेरो नजिकको साथी भएको हुनाले नि यो प्रश्न सोध्न मलाई मन लाग्यो होइन, हामी यही फिल्डमा भएको हुनाले धेरैले भन्नुहुन्छ कलाकारिताबाट कतिले मैले घर बनाएँ भन्नुहुन्छ, कतिले चाहिँ मेरो जिन्दगी एकदमै सम्पन्न छ भन्नुहुन्छ। नढाँटी भन्नु है, म आफूलाई त थाहा छ यो कुरा होइन, दर्शकहरूलाई पनि थाहा होस्। तपाईँले गीत सङ्गीतबाट चाहिँ आफूलाई कतिको सम्पन्नशाली बनाउनु भएको छ अभिनय गरेर, या कलाकारहरूलाई चाहिँ कतिको सम्पन्नशाली बनाउँदो रहेछ?
मलाई त खासै चाहिँ छैन, अब धेरै कलाकारलाई भएको छ होइन, त मलाई छैन छैन भन।
कुनै समयको त सर्वाधिक व्यस्त मोडल हो नि त तपाईँ, त्यो बेलालाई एकचोटि सम्झिनुहोस् न।
ए त्यस्तो खासै छैन। अब मैले कमाउनु, मैले सुन्नु न, मैले कमाउनु भन्दा पनि दर्शकहरूको मन कमाएको छु, माया कमाएको छु, त्यही नै मेरो लागि ठुलो कुरा हो।
जति कमाए पनि त्यो अनुसारको
फेरि भन्छ नि मान्छेको जातलाई जति भए पनि पुग्दैन अरे क्या, आफूसँग जे छ जति छ हामी त्यसैमा रमाउनु पर्छ अरे। एउटा हुन्छ नि सेल्फ सेटिस्फ्याक्सन हुनुपर्छ र त्यही नै हो। मैले त्यही कुरालाई फलो गरिरहेको छु। अब काठमाडौँको ठाउँमा बस्नुपर्छ, खानुपर्छ यताउता होइन, त्यो कुरालाई मेन्टेन गरेर बस्नु गाह्रो हुन्छ, तर छैन मलाई पुगिरहेछ भनेको कुराहरू पाइरहेको छु, त्यही नै मेरो लागि ठुलो कुरा हो।
पुगिरहेछ। जग्गा सग्गा घर सर जोड्नु भयो कि भएन? कलाकारको लागि अति आवश्यक विषयभित्र पर्छ यो। काठमाडौँतिर
विशेष पर्छ
जोड्नुभयो?
मैले भने नि मलाई पुगिरहेछ, त्यही नै हो।
अब बिस्तारै जोड्नुहुन्छ, यसरी बुझौँ।
बिस्तारै जोड्छु, यसरी बुझ्ने।
अब अझ दर्शकले धेरै माया गर्नु भने त्यो सम्पन्न पनि हुने सम्भावना छ है सगुन।
हजुर हुन्छ होला।
तपाईँलाई प्रत्यक्ष गाउन चाहिँ आउँछ कि आउँदैन आजसम्म? गीत गुनगुनाउनुहुन्छ?
अह गीत त मलाई आउँदै आउँदैन। मम्मीलाई एकदम धेरै राम्रो आउँछ होइन, मैले मम्मीको अगाडि गाएँ भने पनि नगा न तँ के गाउँछस् भन्छिन्छ क्या, मैले यस्तो राम्रो गाउँछु तँ चाहिँ किन अनि यस्तो भएको होला भन्छिन्छ, तर मलाई आउँदैन। त्यो अलिअलि त त्यो बाथरुम सिङ्गर त भइ नै हाल्छ।
आउँदैन। बाथरुम सिङ्गरको रूपमा तपाईँ।
त्यो त अलिअलि गुनगुनाउने हुन्छ नि, किचनमा खाना बनाउँदा अलिअलि गुनगुनाउने त्यस्तो चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ आउँदैन मलाई।
अब म तपाईँको साङ्गीतिक यात्राबाट अलिकति पर जान्छु, स्कुली जीवनमा जान्छु होइन। कतिको चकचके मान्छे हो सगुन?
म त्यस्तो चकचके त्यस्तो चञ्चले चाहिँ थिएन, म सानैबाट थिएन। बच्चामा त अलिअलि भइ नै हाल्छ होइन, स्कुलमा चाहिँ खासै थिएन म, हुन्छ नि चुप लाएर बस्ने त्यो एउटा त्यति धेरै थिएन।
ट्यालेन्टेड कतिको हो?
ट्यालेन्टेड ठिकै हो। ठिकै हो।
घाँस दाउरा गर्नुहुन्थ्यो हुन्न थियो? घाँस दाउरा बढी गर्ने हो र अलि ट्यालेन्ट हुन पाउँदैन थियो कि त्यो बेला?
ए होइन होइन, त्यस्तो चाहिँ मैले गर्नु परेन।
त्यो चाहिँ मात्तिको हो तपाईँ त्यो बेला।
ए त्यो भन्न नि मिल्दैन, होइन होइन, घाँस दाउरा पनि गर्नु परेन, अनि त्यस्तो दुःख चाहिँ गर्नु परेन होइन, त्यस्तो ट्यालेन्ट पनि थिएन भन्नु पऱ्यो अब।
त्यो त दुःख नभइसकेपछि अलि मात्तिन्छ अरे, मात्यो भने अनि पढ्दैन अरे, नपढेपछि ट्यालेन्ट नभए होला नि त सगुन, होइन?
त्यो चाहिँ होइन, त्यो चाहिँ भन्न त्यस्तो चाहिँ भन्नु मिल्दैन।
त्यस्तो भन्न मिल्दैन है। अहिले जस्तो तपाईँ पढेको स्कुलको सरहरू टिचरहरूलाई पछि भेट्नु भएको छ छैन तपाईँले यहाँ यो क्षेत्रमा आइसकेपछि?
मैले छैन, अहिलेसम्म छैन भेटेको, छैन अहिलेसम्म छैन कि, तर याद चाहिँ अब भइरहेको हुन्छ होइन सरहरूलाई, तर भेट चाहिँ भएको छैन अहिलेसम्म मेरो।
छैन है? कहिले छैन? ओहो है, कस्तो अभागी तपाईँ त। तपाईँको कामहरू त देखिरहनु भयो होला नि त।
देखिराख्नुहुन्छ, अनि देखिराख्नुहुन्छ होला, के अरे देखिराख्नु भन्दा पनि मेरो कजनहरू पनि त्यही स्कुलमा पढ्छ नि त, अनि भन्नुहुन्छ अरे क्या, अनि के भन्नु कसरी भन्नु,
सगुन जस्तै बन्नुपर्छ भनेर भन्नुहुन्छ क्या साथीहरूलाई?
एक्सक्युज मी, त्यस्तै भन्नुहुन्छ अरे।
जस्तो राम्रो विषय पनि हो र तपाईँको लागि पनि प्लस पोइन्ट हो नि त, किनकि सुर्खेतमा कम हुनुहुन्छ कलाकार। तपाईँ, हाम्रो दिपासाजी लगायतका केही कलाकार हुनुहुन्छ क्या है?
धेरै नै हुनुहुन्छ, दिपासा छ, अनि त्यसपछि सञ्चिता, अनि टिकापुन दिदी पनि हुनुहुन्छ।
हो, सञ्चिता नि त्यही है। मैले मोडलमा मात्रै भन्न खोजेको थिएँ, तपाईँहरू तिनजना लेडिज मोडलमा आउनुभयो होइन।
मोडलमा मात्रै? हजुर।
टिका दिदीहरूको त त्यतै भइहाल्यो। तपाईँहरू त मैले भनिहालेँ नि, सुर्खेत एउटा कलाकारको जन्मभूमि पनि हो होइन। केही राम्रा कलाकारहरूको, स्थापित कलाकारहरूको त्यहाँ तपाईँ पनि प्रवेश हुनुभएको छ। फेरि अब सगुनलाई त्यही लेभलमा, जुन लेभलमा हामीले पहिला 2069-70 सालमा देखेका थियौँ, 2072-73 सालमा जुन तपाईँको निरन्तरता देखेका थियौँ, त्यही लेभलमा फेरि हामी देख्न पाउँछौँ।
अब त्यो त भन्न सकिँदैन, मैले अब आफूले गर्ने जति चाहिँ गरिरहेको छु, राम्रो राम्रो भिडियोहरू गरिरहेको छु, फेरि सधैँभरि एउटै पनि हुँदैन होइन। त्यो टाइम र अब अहिले कम्पेयर गर्नै मिल्दैन कि, कलाकार पनि एकदम धेरै हुनुहुन्छ जो अब हामी नाम लिन पनि सक्दैनौँ, अनि त्यस्तो छ भन्न सकिँदैन। गर्न चाहिँ मैले आफ्नो राम्रो गरिरहेको छु।
जस आफू सन्तुष्टि भइसकेपछि कामप्रति सन्तुष्टि हुनु परिहाल्यो होइन, भोलि होला देखा जाएगा होइन।
हजुर, भोलिको कुरा अब देखा जाएगा।
तपाईँ उमेरले कति हुनुभयो?
म चाहिँ अब 23 हुन्छु।
भर्खरै हो।
हजुर, तर कसैले विश्वास गर्नु हुँदैन कि।
मैले विश्वास गरेन, अरू कसले
सुटिङमा पनि भेट्दाखेरि मैले त हजुरको सानो हुँदाखेरि भिडियो हेर्थेँ भन्नुहुन्छ कि, कहिले हेर्नुहुन्थ्यो भन्दाखेरि 10-12 वर्ष पहिला नै भन्नुहुन्छ क्या। तर त्यो चाहिँ होइन, म 6 वर्ष जति भयो यो फिल्डमा आएको, अनि युट्युबमा अब हेर्दा पनि हुन्छ, 5 वर्ष 6 वर्ष अगाडि नै छ क्या भिडियोहरू।
तपाईँ आउने बित्तिकै फेरि एकदमै धेरै क्लिक भएर पनि हो क्या। कस्तो भने कतिपय कलाकारहरू आएर वर्षौँदेखि सङ्घर्ष गर्दा पनि क्लिक हुनुभएको थिएन नि त।
म आउनु बित्तिकै भयो, अनि भिडियोहरू पनि एकदमै धेरै भएको थियो कि त्यो टाइममा, रेगुलर हुन्थ्यो, अनि गीतहरू पनि अनि त्यो भएर चाहिँ धेरै पहिला आएको जस्तो भएको हो।
डिजिटल मार्केट थियो त्यो बेला होइन,
म चाहिँ आउनु बित्तिकै क्लिक भयो नि त, त्यो भएर चाहिँ होला।
त्यो भाग्यमानी कलाकार अब जति क्लिक हुनुहुन्छ त्यसलाई चाहिँ अलिकति स्थापित राख्नु पर्यो। हामीले सगुनको निरन्तरता देख्न चाहेका छौँ, त्यसकारण पनि दर्शकले पनि धेरै पटक सगुन साईलाई इन्टरभ्यू लिनु पर्यो भनिसकेपछि मैले आज तपाईँलाई फेरि बोलाएको हो।
Thank you.
अब के भन्नुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई म त्यही नै भन्न चाहन्छु, एकदम धेरै खुसी लाग्छ, यति धेरै मलाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अझै पनि योभन्दा राम्रो राम्रो काम गर्ने कोसिस गर्नेछु, हजुरहरूलाई निराशा कहिल्यै गर्ने छैन, त्यही नै भन्न चाहन्छु।
हुन्छ, thank you so much Sagun. सगुनको प्रगति हामीले जति देखेका छौँ त्योभन्दा धेरै फेरि देख्न पाऊँ। राम्रो भइरहेछ, राम्रो सुन्न पाइराखेका छौँ। नेपाली लोकसङ्गीतलाई माथि पुर्याउनका लागि सगुनको ठुलो भूमिका छ, यो भूमिकालाई स्थापित गर्दै जानुहोला।
Thank you so much, हजुरको आशीर्वाद मलाई लागोस् है, अनि दर्शकहरूले नि माया गरिदिनु होला, आशीर्वाद दिनु होला, त्यही नै भन्न चाहन्छु।
हुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
Thank you.